कल्पना गरौँ त, बिहान उठ्ने बित्तिकै दिनभरिको योजना बनाउँदा भनौँ न, त्यो योजना अफिसको क्यालेन्डर वा 20औंवटा इमेल हेरेर होइन।
सामान्यतया त मानिसहरूले त्यही नै गर्छन्।
हो नि, तर सोचौँ त, टु do लिस्टले होइन, आकाशमा चन्द्रमा कुन कोणमा बसेको छ भन्ने कुराले हाम्रो दिन तय गरिरहेको छ भने कस्तो होला?
सुन्दा त कुनै विज्ञान कथा जस्तो लाग्छ क्या।
एकदमै। तर के हुन्छ जब दैनिक जीवनलाई एउटा कार्यसूचीको रूपमा मात्र नभई मानव मनोविज्ञान र ब्रह्माण्डीय समय चक्रको एउटा जटिल नक्साको रूपमा हेरिन्छ?
हजुर, यो साँच्ची नै एउटा गहिरो दृष्टिकोण हो।
आज हामी यस्तै एउटा निकै रोचक विषयमा यो विस्तृत चिरफार गर्दैछौँ। हामीसँग merojyotish.comबाट लिएको एउटा विशेष दिनको पञ्चाङ्ग र राशिफलको सामग्री छ। मिति हो विक्रम सम्वत 2082 चैत 5 गते बिहिबार।
मतलब अंग्रेजी तारिख अनुसार 19 मार्च 2026 होइन त?
ठ्याक्कै। अब यो विश्लेषणको मुख्य उद्देश्य कुन राशिलाई के छ भनेर सरसर्ती एउटा सूची पढ्नु मात्र पटक्कै होइन है।
त्यो त पत्रिका पढे जस्तो मात्रै भइहाल्यो नि।
त्यही त, बरु यो जानकारीले मानव मनोविज्ञान, हाम्रा सम्भावित चुनौतीहरू र अवसरहरूलाई कसरी वर्गीकरण गरेको छ भनेर बुझ्नु हो। ल, यसलाई अलिकति खोतलेर हेरौँ। यो सामग्रीलाई दैनिक योजना बनाउने एउटा भनौँ न मानसिक नक्सा वा मनोवैज्ञानिक पूर्व तयारीको साधनको रूपमा कसरी लिन सकिन्छ?
खै, यो साँच्चै नै विचारणीय पक्ष हो। धेरैले पञ्चाङ्ग र राशिफललाई केवल भाग्यको खेल, भविष्यवाणी वा बिहान चिया पिउँदै मनोरञ्जनको लागि हेर्ने गर्छन् क्या।
हो, प्रायको बुझाइ त्यस्तै हुन्छ।
तर यसलाई अलिक सूक्ष्म रूपले हेर्ने हो भने नि, यो समयको निरन्तर चक्र र मानव प्रवृत्तिको उतार चढाव बीचको एउटा सुन्दर सम्बन्ध हो। यसले समयको गुणस्तरलाई नाप्छ।
समयको गुणस्तर अलि प्रष्ट पारिदिनुहुन्छ कि?
मतलब कुन समयमा मानिसको दिमाग बढी अस्थिर हुन सक्छ वा कुन समयमा हामी बढी सिर्जनात्मक हुन सक्छौं भन्ने कुराको एउटा मनोवैज्ञानिक ढाँचा यसले प्रस्तुत गर्छ।
ए, भन्नुको अर्थ यो एउटा मौसम पूर्वानुमान जस्तै हो।
हो नि, एकदम सही। जसरी बाहिर भारी वर्षा हुँदैछ भन्ने थाहा पाउँदा छाता बोक्ने वा बाहिर ननिस्कने निर्णय गरिन्छ नि,
पानीमा भिज्न त कोही जाँदैन।
त्यस्तै मानसिक र भावनात्मक रूपमा कस्तो मौसम आउँदैछ भन्ने थाहा पाउँदा त्यही अनुसारको पूर्व तयारी गर्न सकिन्छ क्या।
मौसम पूर्वानुमानको कुरा त एकदम सान्दर्भिक लाग्यो मलाई। तर नि मलाई यो स्रोत सामग्री हेर्दा अलिकति खै कसरी भनौँ, अलि अचम्म पनि लागिराखेको छ।
किन र के कुराले अचम्ममा पार्यो?
किनभने यहाँ प्रयोग भएका शब्दहरू निकै प्राविधिक छन् नि त। जस्तै बिहान 6:11मा सूर्योदय र बेलुका 6:14मा सूर्यास्त हुने कुरा त सामान्य नै भयो।
त्यो त दिनु हुने कुरा भयो।
तर त्यहाँ लेखिएको छ बिहान 7:08सम्म औँसी तिथि छ र त्यसपछि प्रतिपदा लाग्दैछ।
हजुर।
त्यति मात्र होइन क्या, नक्षत्र उत्तर भाद्रपदाबाट रेवतीमा परिवर्तन हुँदैछ, योग शुक्लबाट ब्रह्ममा र करण नागबाट किंस्तुघ्नमा जाँदैछ, अनि चन्द्रमा चाहिँ मीन राशिमा रहनेछ रे।
अलि धेरै नै प्राविधिक विवरणहरू भए।
पटक घुमिरहेका छन्। मेरो प्रश्न के हो भने, के यी कुराहरूले साँच्चै हाम्रो दैनिक जीवनमा कुनै अर्थ राख्छन्?
कि यी केवल पात्रोमा लेखिने गणितीय हिसाब मात्र हुन् भन्ने प्रश्न उब्जियो होइन त?
एकदम।
यहाँ चाखलाग्दो कुरा के छ भने यी प्राविधिक विवरणहरू सुन्दा जति जटिल लाग्छन् नि, यिनीहरूले बोक्ने मनोवैज्ञानिक प्रतीक त्यति नै सरल र गहिरो हुन्छ क्या।
साँच्चै? कसरी?
अघि तपाईँले यसलाई जटिल घडी भन्नुभयो नि, त्यो एकदम सही विम्ब हो। यस घडीको हरेक सुईले फरक फरक ऊर्जाको संकेत गर्छ।
भनेपछि तिथि, नक्षत्र यी सबै सुईहरू हुन्?
हो नि, जस्तै तिथिलाई हाम्रो मानसिक अवस्था वा मुडसँग जोडेर हेरिन्छ। नक्षत्रले हाम्रो काम गर्ने शैली वा कार्यक्षमतालाई देखाउँछ।
अनि योग र करणले नि?
योग र करणले चाहिँ त्यो दिनको समग्र वातावरण र सफलताको सम्भावनालाई संकेत गर्छन्। अब अघिको बिहान 7:08को समयलाई नै हेरौँ न। को प्रकाश पूर्ण रूपमा नहुने अवस्था हो नि त, जसलाई एउटा चक्रको अन्त्य वा अँध्यारोको प्रतीक मानिन्छ।
अँध्यारो।
तर ठिक त्यही बिहान जब मानिसहरू आफ्नो दिनको सुरुवात गर्दै हुन्छन् नि, औँसी सकिएर प्रतिपदा सुरु हुँदैछ। प्रतिपदा भनेको नयाँ पक्षको पहिलो दिन हो।
भन्नुको मतलब बिहान 7:08 जाँदा ब्रह्माण्डले कुनै स्विच अन गरे जस्तो ठ्याक्कै अँध्यारोबाट उज्यालो हुन्छ त?
होइन, स्विच अन गरे जस्तो अचानक त पक्कै हुँदैन।
त्यही त, मलाई अझै पनि यो समयको यति सूक्ष्म विभाजनले मानव मनोविज्ञानमा कसरी काम गर्छ भन्ने कुरा अलि अमूर्त नै लागिरहेको छ।
यसलाई एउटा संक्रमणकाल वा ट्रान्जिसनको रूपमा बुझ्नुपर्छ क्या। जसरी रातबाट बिहान हुँदा बिस्तारै उज्यालो फैलिन्छ नि।
एक्कासी घाम लाग्दैन।
हो, त्यसै गरी यो अन्ध्यारोबाट नयाँ सुरुवात वा एउटा मानसिक रिसेटको अवस्था हो। पुरानो बोझलाई छोडेर नयाँ ऊर्जा ग्रहण गर्ने समय भनौँ न।
ए, मानसिक रिसेट, यो शब्द चाहिँ मन पर्यो मलाई।
अर्कोतर्फ नि तपाईँले चन्द्रमा मीन राशिमा रहेको कुरा पनि उल्लेख गर्नुभएको थियो अघि, त्यो त्यत्तिकै अर्थपूर्ण छ नि।
किन? मीन राशिको त्यस्तो के विशेषता छ र?
ज्योतिषशास्त्रमा मीन राशिलाई जल तत्त्वको राशि मानिन्छ क्या। जल तत्त्वले गहिरो भावना, कल्पना र अवचेतन मनलाई प्रतिनिधित्व गर्छ।
पानी जस्तै गहिरो र बहनशील।
एकदम। त्यसैले यो समग्र दिन तर्क र हिसाब किताब भन्दा पनि नि भावनात्मक गहिराई र अन्तर्दृष्टिबाट सञ्चालित हुन सक्ने आधार यो ब्रह्माण्डीय समय तालिकाले तय गरेको छ।
हो, एउटा गहिरो भावनात्मक दिन जहाँ अन्ध्यारोबाट उज्यालोतर्फको संक्रमण भइरहेको छ र चन्द्रमा जल तत्त्वमा छ।
हजुर, यो चाहिँ आजको क्यानभास भयो।
यो पृष्ठभूमि बुझिसकेपछि नि अब मलाई यो स्रोत सामग्रीमा भएका राशि अनुसारका विवरणहरूलाई लिएर अलि फरक ढङ्गले सोच्न मन लाग्यो क्या। हामी यी 12वटा राशिलाई सूची जसरी पालेपालो पढ्ने त छैनौँ।
त्यो त एकदमै बोरिङ हुन्छ।
हो नि, बरु यहाँ देखिएका मुख्य प्रवृत्ति वा थिमहरूलाई केलाउनेछौँ। स्रोत सामग्री हेर्दा पहिलो समूहमा म यस्तो प्रवृत्ति देख्छु जहाँ प्रष्ट रूपमा ब्रेक लगाउनु पर्ने वा संयम अपनाउनु पर्ने अवस्था छ।
कुन कुन राशि हुन् ती?
विशेष गरी मेष र सिंह राशिको विवरण हेर्दाखेरि क्या, मेष राशिका लागि भावनात्मक उतार-चढाव, निर्णय क्षमतामा अस्थिरता र अनावश्यक खर्च बढ्न सक्ने चेतावनी छ।
हजुर।
साथै हठी वा जिद्दी प्रवृत्ति त्याग्नुपर्ने र सरकारी वा कानूनी कार्यमा सजग रहनुपर्ने कुरामा जोड दिएको छ।
अनि सिंह राशिको नि?
सिंह राशिका लागि पनि महत्त्वपूर्ण निर्णय कार्यान्वयनमा चुनौती आउन सक्ने कुरा छ। स्वास्थ्यमा विशेष गरी थकान र तनावबाट बच्नुपर्ने र आत्मबलमा क्षणिक गिरावट आउने कुरा स्रोतमा उल्लेख छ।
एकदम सही वर्गीकरण गर्नुभयो। यो पहिलो थिमलाई हामी प्रतिरोध र ऊर्जा संरक्षणको अवस्था बन्न सक्छौँ।
हो, तर मेरो दिमागमा एउटा प्रश्न उब्जन्छ क्या, जब यस्तो जानकारीले भावनात्मक उतार-चढाव आउँछ वा आत्मबलमा गिरावट आउँछ भन्छ नि, के एक किसिमको डर देखाउने काम भएन र?
हजुर।
मलाई त यो हुस्सु लागेको बाटोमा गाडी चलाएको जस्तो पो लाग्यो त।
हुस्सु लागेको बाटो, कस्तो गजबको तुलना।
हो नि, जब बाटोमा बाक्लो हुस्सु लाग्छ नि, हामी आत्तिएर बीच बाटोमै गाडी रोकेर त बस्दैनौँ नि, होइन र?
पक्कै बस्दैनौँ, दुर्घटना हुने डर हुन्छ झन्।
हामी केवल आफ्नो गति कम गर्छौँ, हेडलाइट वा फग लाइट बाल्छौँ र अगाडिको बाटो राम्ररी हेरेर मात्र स्टियरिङ घुमाउँछौँ क्या।
सतर्कता अपनाइन्छ।
यहाँ पनि मेष राशिको आर्थिक अनुशासन वा सिंह राशिको स्वास्थ्य अनुशासन भनेको त्यही गाडीको गति कम गर्नु जस्तै त होला नि।
एकदमै।
हठी प्रवृत्ति त्याग्नु भनेको हुस्सु लागेको बेला ओभरटेक गर्दिन भनेर लिइने निर्णय जस्तै होइन र?
तपाईँले यो हुस्सु लागेको बाटोको जुन दृष्टान्त दिनुभयो नि, त्यो अत्यन्तै सटिक छ क्या। यसलाई ठूलो चित्रसँग जोड्दै हेर्ने हो भने यी चुनौतीहरू वा आत्मबलमा गिरावट आउने कुराहरू प्रगतिका बाधक पटक्कै होइनन्, बरु यी त लचिलोपन र सहकार्य सिक्ने गजबका अवसर पो हुन् त।
अवसर, चुनौती कसरी अवसर हुन सक्छ र?
हेर्नुहोस्, मानव मनोविज्ञानमा हठीपन तब आउँछ जब हामी असुरक्षित महसुस गर्छौं वा हाम्रो हातबाट नियन्त्रण गुम्न थालेको महसुस हुन्छ।
आफूले सोचे जस्तो नहुँदा जिद्दी गरिन्छ।
हो, मेष राशिलाई दिएको सुझावको अर्थ के हो भने आजको दिन परिस्थितिमाथि बल जबरजस्ती नियन्त्रण खोज्ने दिन होइन, परिस्थिति अनुसार आफूलाई ढाल्ने दिन हो क्या।
ए, गाडी जबरजस्ती कुदाउने दिन होइन।
ठ्याक्कै। अनि सिंह राशिको हकमा पनि नि आत्मबलमा क्षणिक गिरावट आउनु वा थकान महसुस हुनु भनेको शरीर र दिमागले दिएको प्राकृतिक संकेत हो।
शरीरले आराम खोजेको होला नि त।
हो नि, हाम्रो शरीरको आफ्नो एउटा डिफेन्स मेकानिजम हुन्छ क्या, जसले भन्छ एकैछिन पर्ख, अहिले दौडिने बेला होइन, आफ्नो ऊर्जा सञ्चय गर।
भनेपछि यो त शरीरको कुरा सुन्ने बेला पो रहेछ।
त्यसैले यो डराउनु पर्ने कुरा होइन, यो त परिस्थितिलाई बुझेर आत्मसचेतनाको अभ्यास गर्ने दिन हो।
नियन्त्रण खोज्ने दिन होइन, परिस्थिति अनुसार आफूलाई ढाल्ने दिन हो। यो कुराले मलाई साँच्ची नै सोच्न बाध्य बनायो। अब यही हुस्सु र बाटोको कुराबाट दोस्रो थिमतिर लागौँ है त।
हुन्छ, अघि बढौँ।
बाटोमा हुस्सु त छ, तर सबैको बाटोको मौसम उस्तै छैन क्या?
पक्कै छैन।
स्रोत सामग्रीमा वृष, मिथुन, कन्या र तुला राशिको विवरण सुन्दा लाग्छ यिनीहरूको गाडी त एकदमै सफा, घाम लागेको खुल्ला हाइवेमा कुदिरहेको छ, अझ पछाडिबाट हुरीले झन गति दिइरहेको छ कि जस्तो पो भान हुन्छ त।
हो, यो समूहको ऊर्जा अघिल्लो भन्दा पूर्ण रूपमा फरक दिशामा बगिरहेको देखिन्छ।
तर यहाँनिर कुरा एकदमै रोचक बन्छ है। मलाई यी राशिहरूका लागि गरिएका केही भविष्यवाणीहरू अलि बढी नै स्पेसिफिक वा तोकेरै भनिएको जस्तो लाग्यो क्या।
जस्तै कि?
जस्तै वृषभ राशिका लागि अनुभवीको मार्गदर्शनले ज्ञान विस्तार हुने कुरा छ, त्यो त बुझ्न सकिन्छ ल।
त्यो स्वाभाविक लाग्छ।
तर कन्या राशिको हकमा एकै प्रयासबाट दोहोरो लाभ हुने र स्वादिष्ट भोजन सहितको पारिवारिक जमघट हुने कुरा छ क्या। अझ मिथुन राशिको विवरण हेर्दा त आकस्मिक आर्थिक लाभ हुने र महिला पक्षबाट विशेष सहयोग पाइने स्पष्ट संकेत छ।
अनि तुला राशिको नि?
तुला राशिको हकमा कूटनीतिक व्यवहार र समन्वय क्षमताले अधुरा कार्य सम्पन्न हुने कुरा उल्लेख छ। मलाई यहाँ थोरै शङ्का लागिरहेको छ है।
कस्तो शङ्का?
के साँच्चै नै आजको दिन मिथुन राशिका मानिसहरूलाई कतैबाट अचानक पैसा आइहाल्छ त? वा कन्या राशिका मानिसहरूले आज गतिलो खाना खान पाउँछन् नै भन्ने ग्यारेन्टी हुन्छ त? यसको पछाडिको तर्क चाहिँ के हो?
खै, तपाईँको शङ्का एकदमै स्वाभाविक हो। बाहिरबाट हेर्दा वा शब्दशः पढ्दा यो कुनै जादुको छडी घुमाए जस्तो वा ठ्याक्कै भविष्यवाणी जस्तो सुनिन्छ।
त्यही त, ठ्याक्कै त्यही त हुन्छ र।
तर हामीले ज्योतिषशास्त्रीय भाषालाई अलिकति प्रतीकात्मक भाषा वा सिम्बोलिक ल्याङ्ग्वेजको रूपमा बुझ्नुपर्छ क्या।
ए, शब्दशः लिनु भएन।
हो, यहाँ स्वादिष्ट भोजनको अर्थ कसैले थालमा खाना पस्केर दिन्छ भन्ने मात्र होइन, यो पारिवारिक सद्भाव, आन्तरिक सन्तुष्टि र मानसिक तृप्तिको प्रतीक हो नि।
मन शान्त भयो भने जे खाए पनि मिठो लाग्छ भन्न खोजेको?
एकदम। जब मानिसको मन शान्त र खुसी हुन्छ, उसलाई साधारण खाना पनि स्वादिष्ट लाग्छ नि।
अनि त्यो मिथुन राशिको महिला पक्षबाट सहयोग भन्ने कुरा नि?
हो, त्यो पनि प्रतीकात्मक नै हो। मनोवैज्ञानिक र ऊर्जाको दृष्टिकोणबाट हेर्दा नि महिला पक्षले फेमिनिन एनर्जी अर्थात् हेरचाह, ग्रहणशीलता र लचिलोपनलाई जनाउँछ क्या।
भन्नाले कुनै महिलाले नै आएर सहयोग गर्नुपर्छ भन्ने छैन?
छैन नि। यसको अर्थ मिथुन राशिका मानिसहरूले आज त्यस्तो ठाउँबाट सहयोग पाउँछन् जहाँ प्रतिस्पर्धा होइन तर समझदारी र समन्वयको ऊर्जा प्रधान हुन्छ।
ए, भनेपछि यो व्यक्ति विशेषको कुरा मात्र नभएर ऊर्जा र प्रवृत्तिको कुरा पो रहेछ।
ठ्याक्कै। यी चारवटै विवरणहरूलाई मिहिन रूपमा केलाउने हो भने नि यहाँ सफलताको एउटा साझा र अत्यन्तै बलियो सूत्र लुकेको छ क्या।
के हो त्यो सूत्र?
त्यो हो सहकार्य अर्थात् कोलाबोरेसन। यी कुनै पनि उपलब्धिहरू एक्लै बन्द कोठाभित्र बसेर प्राप्त भएका छैनन् नि।
साँच्ची नै।
वृष राशिले अनुभवीको मार्गदर्शन पाइरहेको छ, जसको अर्थ उनीहरू सुन्न तयार छन् क्या।
इगो पालेर बसेका छैनन्?
हो, कन्या राशिले आफन्तको सहयोग र तुला राशिले कूटनीतिक समन्वय मार्फत सफलता पाइरहेका छन्।
भनेपछि यो सबै बाहिरी दुनियाँसँग जोडिएको छ।
एकदम। यसले के देखाउँछ भने नि, आजको दिन जसले अरूसँग प्रभावकारी रूपमा सञ्चार गर्न सक्छ, जसले आफ्नो इगोलाई थाती राखेर सामूहिक प्रयासमा विश्वास गर्छ, उसले नै आकस्मिक लाभ वा दोहोरो लाभ प्राप्त गर्दैछ।
क्या गजबको कुरा!
सफलता यहाँ व्यक्तिगत मात्र छैन नि, यो पूर्ण रूपमा बाह्य संसारप्रतिको खुलापनसँग जोडिएको छ।
ओहो, अघि मेष राशिलाई हठी प्रवृत्ति त्याग्नु भनेर दिएको चेतावनी र यो समूहले सहकार्यबाटै पाइरहेको सफलता बीचको यो सम्बन्ध साँच्चीकै अद्भुत छ नि।
हो नि, एउटा सिक्काको दुई पाटा जस्तै।
एउटालाई जुन कुराले रोकिरहेको छ, अर्कोलाई त्यही कुरा अर्थात् सहकार्यले अगाडि बढाइरहेको छ। यो कनेक्सनले त मलाई साँच्ची नै छक्क पार्यो।
ज्योतिष र मनोविज्ञानको यही सङ्गम नै त चाखलाग्दो छ। बाह्य संसारसँगको सम्बन्ध र सहकार्यको कुरा गरिसकेपछि नि अब म तेस्रो र अन्तिम थिमतिर जान चाहन्छु ल।
हुन्छ, अब बाँकी राशिहरूको अवस्था हेरौँ।
यो खण्डमा बाँकी रहेका वृश्चिक, धनु, मकर, कुम्भ र मीन राशिको अवस्था छ, जुन अलि फरक र आन्तरिक रणनीतिसँग सम्बन्धित देखिन्छ क्या।
कस्तो रणनीति?
जस्तै वृश्चिकले नयाँ योजना र रणनीति निर्माण गर्दैछ रे। धनु राशिको हकमा आर्थिक र भावनात्मक सन्तुलन आउने र आध्यात्मिक गतिविधिप्रति आकर्षण बढ्ने कुरा छ।
हजुर।
कुम्भ राशिले नयाँ ज्ञान र सीप आर्जन गर्दै नेटवर्क विस्तार गर्ने अवसर पाउँदैछ भनिएको छ।
यो समूह बाह्य कोलाहल भन्दा पनि आन्तरिक स्थिरता र व्यक्तिगत उडानतर्फ केन्द्रित छ नि।
हो, तर यहाँ पनि मलाई दुईवटा कुराले एकदमै स्ट्राइक गर्यो क्या।
कुन दुई कुराले?
पहिलो, मकर राशि, जहाँ स्पष्ट रूपमा विपरीत लिङ्गबाट प्राप्त सहयोगले आत्मबल र साहस वृद्धि हुने उल्लेख छ। यसलाई कसरी बुझ्ने? के मकर राशिका मानिसहरूले आज दिनभर विपरीत लिङ्गी साथीहरू मात्र खोज्दै हिँड्नुपर्ने हो त? सुन्दा त्यस्तै लाग्छ, तर पक्कै होइन।
अनि दोस्रो, मीन राशि, जहाँ अवरोधित कार्यहरू पुनः सुचारू हुने, वैदेशिक योजना अघि बढ्ने र साहित्यिक तथा सृजनात्मक गतिविधिमा पहिचान स्थापित हुने कुरा लेखिएको छ।
हजुर।
हामीले सुरुमै पञ्चाङ्गको प्राविधिक पक्षमा चन्द्रमा मीन राशिमा रहेको कुरा गरेका थियौं नि।
हो नि, जलतत्वको कुरा।
त्यही त, यो जलतत्व, भावना र सृजनाको कुरा आज ठ्याक्कै मीन राशिकै सृजनात्मक सफलता र साहित्यिक पहिचानसँग जोडिन आएको देख्दा त मलाई यो सबै कुरा एउटै धागोमा उनिएको जस्तो लागिरहेको छ क्या।
यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ क्या।
के प्रश्न?
हामीले सफलतालाई कसरी मापन गर्छौं भन्ने कुरा। अघिल्लो समूहको आर्थिक लाभ जस्तो यो समूहको उपलब्धि बाहिरबाट तत्काल नदेखिन सक्छ नि।
आन्तरिक कुरा त कहाँ बाहिर देखिन्छ र?
तर मनोवैज्ञानिक रूपमा हेर्दा नि धनुराशिको आध्यात्मिक गतिविधिप्रतिको आकर्षण वा कुम्भ राशिको नयाँ सीप आर्जनले दीर्घकालीन उपलब्धिका लागि अत्यन्तै बलियो मानसिक जग तयार गरिरहेको हुन्छ।
ए, जग बलियो बनाउने काम भइरहेको छ।
अब तपाईँले मकर राशिको त्यो विपरीत लिङ्गबाट प्राप्त सहयोगको कुरा उठाउनुभयो नि।
हो, त्यो त अलि अनौठो नै लाग्यो मलाई।
यो विपरीत लिङ्गी साथी खोज्दै हिँड्ने कुरा पक्कै होइन क्या। कार्ल युङको मनोविज्ञानमा एनिमा र एनिमसको अवधारणा छ नि, सुन्नु भएको छ?
अलिअलि सुनेको छु। हरेक मानिसभित्र दुवै ऊर्जा हुन्छन् भन्ने कुरा होइन?
ठ्याक्कै। हरेक पुरुषभित्र एउटा स्त्री ऊर्जा हुन्छ र हरेक स्त्रीभित्र एउटा पुरुष ऊर्जा हुन्छ।
भनेपछि यो आफ्नै भित्रको कुरा पो हो।
विपरीत लिङ्गबाट सहयोग मिल्नुको प्रतीकात्मक अर्थ के हो भने नि, आजको दिन आफूभन्दा फरक दृष्टिकोण, फरक भोगाई वा फरक ऊर्जालाई स्वीकार गर्दा मात्र कुनै पनि निर्णयले पूर्णता पाउँछ र आत्मबल बढ्छ क्या।
ओहो, त्यो त निकै गहिरो कुरा पो रहेछ। फरक ऊर्जाको सम्मान गर्ने कुरा, अनि मीन राशिको सृजनात्मक उडानको नि चन्द्रमाको कुरा जोडिएको छ नि त्यहाँ।
मीन राशिको सन्दर्भ त झन रोमाञ्चक छ नि। रोकिएका काम सुचारू हुनु र साहित्यिक वा सृजनात्मक पहिचान स्थापित हुनु, यो चन्द्रमा मीन राशिमा हुनुको प्रत्यक्ष मनोवैज्ञानिक प्रतिबिम्ब हो क्या।
कसरी?
मीन राशि चक्रको अन्तिम राशि हो नि, जसले सीमाहरूको अन्त्य, कल्पना र अवचेतन मनलाई जनाउँछ। जब हाम्रो मनको कारक मानिने चन्द्रमा यही बिन्दुमा पुग्छ नि, मानिसको भावना गहिरो हुन्छ।
इमोसनल गहिराई।
अनि हामी सबैलाई थाहा छ, जब भावना गहिरो हुन्छ तब मात्र वास्तविक र उत्कृष्ट सृजना बाहिर आउँछ नि त।
भनेपछि यो कुनै संयोग मात्र होइन?
यो केवल संयोग होइन, यो ऊर्जाको सही च्यानलाइजेसन हो। रोकिएका काम बन्नुको अर्थ पनि यही हो कि जुन काम तार्किक रूपले अड्किएका थिए नि, ती काम आज इन्ट्युसन वा भित्री अन्तर्ज्ञानको प्रयोगबाट सहजै सुल्झिनेछन् क्या।
ऊर्जाको सही च्यानलाइजेसन। त्यसो भए यसको समग्र अर्थ के हो त?
खै तपाईँ नै भन्नुहोस् न।
आज हामीले मेरो ज्योतिष.कमको 2082 चैत 5 गते बिहिबारको यो स्रोत सामग्रीलाई केवल आज कुन राशिलाई फाइदा छ भन्ने साँगुरो घेराबाट पूर्ण रूपमा बाहिर निकालेर हेऱ्यौँ नि।
एकदमै एउटा नयाँ दृष्टिकोणबाट।
समग्रमा भन्नुपर्दा नि यो दिन एउटा अद्भुत सन्तुलनको नक्सा रहेछ क्या। कसैका लागि यो हुस्सु लागेको बाटोमा गति कम गरेर, इगोलाई पन्छाएर आर्थिक र स्वास्थ्य अनुशासन कायम गर्ने दिन हो।
हजुर।
कसैका लागि अरूसँग हात मिलाएर, कूटनीति अपनाएर, अरूको कुरा सुनेर दोहोरो लाभ लिने दिन हो।
अनि कसैका लागि?
अनि कसैका लागि चाहिँ बाह्य कोलाहल बन्द गरेर आन्तरिक रणनीति बनाउने, फरक दृष्टिकोणलाई स्वीकार गर्ने र आफ्नो सृजनात्मक पहिचानलाई संसार सामु पस्कने दिन हो।
क्या गजबको निष्कर्ष!
एउटै समय र एउटै आकाशमुनि, तर त्यसले मानिसको मन र परिस्थितिलाई पार्ने प्रभाव कति फरक र विशिष्ट छ नि, होइन र?
हो नि, प्रभावहरू फरक छन्, तर सबैको एउटै अन्तिम उद्देश्य हुन्छ, सन्तुलन कायम गर्नु र समयको बहावसँगै आफूलाई अगाडि बढाउनु।
सन्तुलन नै मुख्य कुरा हो।
आज बिहान 7:08मा औँसीबाट प्रतिपदा सुरु हुँदैछ, अर्थात् अँध्यारोबाट उज्यालोतर्फको यात्रा। हामीले भर्खरै मीन राशिमा रोकिएका काम सुचारू हुने र नयाँ ऊर्जा आउने कुरा पनि पढ्यौँ नि।
हजुर, भर्खरै त्यही कुरा हुँदै थियो।
यसले हामीलाई गम्भीर रूपमा सोच्न बाध्य बनाउँछ क्या। के यो राशिफलमा पञ्चाङ्गले हाम्रो पूर्व निर्धारित मनोवैज्ञानिक अवस्थालाई मात्र प्रतिबिम्बित गरिरहेको छ?
के?
वा जब मानिसले यो जानकारी पढ्छन् नि, तब मात्र उनीहरूको मस्तिष्कले ती रोकिएका काम सुचारू गर्न वा अनावश्यक खर्च रोक्न आफैलाई मानसिक रूपमा तयार गर्न थाल्छ?
ओहो, यो त साँच्चै नै दिमाग रन्थराउने प्रश्न पो भयो त।
हो नि, यो अँध्यारोबाट उज्यालोतिरको संक्रमण के साँच्ची आकाशका ग्रह नक्षत्रको प्रत्यक्ष भौतिक प्रभाव हो वा हाम्रो आफ्नै आत्मसचेतना र मनोविज्ञानको शक्ति हो जसले यी शब्दहरू पढेपछि आफूलाई त्यही अनुसार ढाल्न थाल्छ?
गहिरो कुरा।
के ब्रह्माण्डले हामीलाई डोहोर्याइरहेको छ वा हाम्रै अवचेतन मनले यी प्रतीकहरूलाई आधार बनाएर आफ्नो वास्तविकता आफै निर्माण गरिरहेको छ?
क्या बात! के ब्रह्माण्डले डोहोर्याइरहेको छ वा हाम्रो आफ्नै विश्वास र आत्मसचेतनाले वास्तविकता निर्माण गरिरहेको छ? सायद उत्तर यी दुवैको बीचमा कतै लुकेको छ होला।
सम्भवतः दुवैको मिश्रण हो यो।
यो सेल्फ फुलफिलिङ प्रोफेसी र ब्रह्माण्डीय प्रभाव बीचको सन्तुलन बुझ्नु नै सायद जीवनको सबैभन्दा ठूलो सिकाइ हो क्या?
पक्कै पनि।
यो अँध्यारोबाट उज्यालोको यात्रा, चाहे त्यो आकाशमा होस् वा हाम्रो आफ्नै मनभित्र, निरन्तर चलिरहनेछ। यो गहिरो विचारलाई मनन गर्ने जिम्मा छोड्दै आजको यो विस्तृत चिरफारलाई हामी यहीँ विश्राम दिन्छौँ।
हजुर, यो एउटा राम्रो बिन्दु हो रोकिनको लागि।
समय, मनोविज्ञान र ब्रह्माण्डको यो जटिल तर सुन्दर सम्बन्धलाई बुझ्ने यो प्रयासले पक्कै पनि दैनिक जीवनलाई हेर्ने एउटा नयाँ र फराकिलो दृष्टिकोण प्रदान गरेको हुनुपर्छ। सधैँझैँ सुन्नुभएकोमा र सँगै यो वैचारिक यात्रामा जोडिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को पटक यस्तै रोचक सामग्रीका साथ फेरि भेट हुनेछ।